मेरो दिपेन्द्र चन्द।
यो घराना चुलाको चाहिँ सञ्चालक है।
म र एकजना अरू एउटा भाइ छ, दुईजना।
यो कहिलेदेखि सुरु गर्नुभयो तपाईँहरूले घराना चुलो चाहिँ?
सुरु यो गएको मङ्सिर 20 गतेदेखि गरेको।
को को हुनुहुन्छ यसमा? तपाईँहरू पार्टनर हुनुहुन्छ कि एक्लै?
यो पार्टनर अब त्यो फाइनेन्सियली उसको हिसाबले चाहिँ दुईजना मात्र छौँ हामी।
कति लागतमा चाहिँ सुरु गर्नुभएको यो?
यो चाहिँ तपाईँको म्याक्सिमम् त्यो 1 करोड भनौँ न। अहिले फेरि
एक करोड जति लागतमा चाहिँ तपाईँहरूले सञ्चालन गर्नुभयो।
भइरहेछ। अनि त फेरि अझ हामीले यो इन्टेरियर डिजाइन यो उता पछाडि चाहिँ भइरहेछ कि अझै त्यो कन्स्ट्रक्सन बाँकी छ अझै। माथि पनि त्यो मिनी हल भन्ने, त्यो मिनी हल चाहिँ हजुरको 100-150 जना अटाउने मिनी हल चाहिँ हामीले त्यो म्याप चाहिँ रेडी गरिरहेको छौँ, त्यो भइरहेछ। त्यो अझै कन्स्ट्रक्सन गर्नु अझै बाँकी छ अझै काम गर्नु।
जस्तो कि योभन्दा पहिला चाहिँ तपाईँ के गर्नुहुन्थ्यो यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि?
व्यवसायको हिसाबले यो रेस्टुरेन्टभन्दा अगाडि म यता यो हाम्रो नेटम्याक्स भन्ने यो आइएसपी कम्पनी छ, त्यहाँमा ब्रान्च म्यानेजर काम गर्थेँ। अनि त्यसपछि अनि यो सुरु गरेँ।
जस्तो कि योभन्दा पहिला तपाईँले झन्डै 6-7 वर्ष जति चाहिँ अस्ट्रेलिया बस्नु भएको भन्नुभयो। किन फर्किनु भयो अस्ट्रेलियाबाट, किन मार्नुभयो माया?
फर्किनु भन्दा पनि अब उता काठमाडौँ ब्याचलर भ्याइयो होइन। अनि त्यसपछि के गर्ने के गर्ने भन्दाखेरि अनि उता अस्ट्रेलिया जाउँ भन्यो, उता गइयो। बस्दा बस्दा 7 वर्ष कट्यो, त्यही हो।
जस्तो
फर्किँदाखेरि त्यहाँ बस्नु भन्दा पनि अब त्यहाँ बरु यता आएर के गर्ने उ भयो क्या, त्यहाँ अब अर्को ठाउँमा गएर काम गर्नुभन्दा पनि बरु आफ्नै के सुरु गर्ने भन्ने हिसाबले, त्यो हिसाबले।
कि मान्छे विदेश जानलाई एउटा रहर मान्छन् धेरै होइन, कमाउनलाई यताउति हुन्छ भनेर, र विदेश र आफ्नो स्वदेशमा चाहिँ कति फरक पाउनुभयो?
फरक भन्दा पनि अब पैसाको, अब विदेशमा मात्रै पैसा कमाउने भन्ने त्यो कन्सेप्ट चाहिँ रङ हो होइन। किनभने अब आफ्नो ठाउँमा पनि कमाउन सकिन्छ, काम गर्नु पऱ्यो होइन, अब त्यही हो कमाउनु जहाँ कमाउनु। तर उता यता फरक के भनेको उता अलि त्यो होमली इन्भाइरोमेन्ट हुँदैन क्या, यता चाहिँ आफ्नै ठाउँ भयो, आफ्नै गाउँ भयो, सबै देखेको भयो, सबै चिनेको भयो। रिलेसनहरू पनि धेरै जस्तो यतै हुन्छन्, त्यो अब्रोडमा त्यति धेरै हुँदैन, भयो भने थोरै थोरै हुन्छ, त्यो भएर सजिलो हुन्छ।
घराना चुलोमा चाहिँ किन आउने त?
घराना भन्नाले हाम्रो त्यो नामै, अब हाम्रो त्यो कन्सेप्टले नाम राखेको कि कस्तो घराना भनेको त घरको जस्तो इन्भाइरोमेन्ट के सबैले होस् भनेर। अनि फुड पनि त्यही घरकै त्यो चुलोमा बनाएको जस्तो हुन्छ नि, जस्तै पहिला अब हाम्रो हजुरबाबुहरूले हजुरआमाहरूले बनाउँथ्यो नि त, चुलोमा त्यो आगो बालेको त्यो टेस्ट र अर्को त्यो ग्यासमा बनाएको टेस्ट फरक हुन्थ्यो। यहाँ चाहिँ त्यो भन्यो फ्यामिली इन्भाइरोमेन्ट अनि त्यो घरको जस्तै टेस्ट आउने खाना हुन्छ नि, त्यो कन्सेप्टमा चाहिँ घराना चुलो चाहिँ नाम राखेको।
तपाईँहरूले उत्पादन गरेको सामानहरू सबै यतैको हुन्छ कि के गर्नुहुन्छ?
हजुर,
प्रोडक्सनहरू जस्तो उत्पादन हुन्छ नि, खाद्यान्नहरू, खानेकुराहरू के छ?
खाद्यहरू जम्मै हाम्रो यो यहीँबाट हुन्छ, धनगढीबाटै आउँछ, माटोबाट आउँछ। हजुर, हाम्रो यो भूमिराज मार्ट छ, त्यहाँबाट आउँछ।
जस्तो अलि फरक तरिकाले चाहिँ तपाईँहरूले सोच्नुभयो, यसलाई एउटा फरक तरिकाले चाहिँ ल सुदूरपश्चिमको स्वादहरू चाहिँ दिनुपर्छ भनेर चाहिँ लाग्नुभयो, यो सोच कसरी आयो तपाईँहरूको?
हजुर हजुर। सोच भन्दाखेरि अब मेरो त्यसो थियो भने अब उता आउँदाखेरि रेस्टुरेन्टमै मेरो उ थियो कि ध्यान चाहिँ वरपर रेस्टुरेन्ट नै गर्ने भन्ने हुन्छ नि, त्यस्तो थियो। अनि मेरो एउटा भाइ पनि थियो क्या, राजु चन्द भन्ने, ऊ भूमिराज मार्ट के ऊ ओनर चाहिँ मै हो। अनि यो हार्डवेयर पनि छ। अनि उसो कुरा गर्दाखेरि अनि ल त्यही गरौँ भनेर त्यो कन्सेप्टमा चाहिँ अनि गरेको हामीले चाहिँ। यो सुरुदेखि नै रेस्टुरेन्ट नै गर्ने प्लान थियो आएको चाहिँ।
अब नयाँ के के थप्दै हुनुहुन्छ?
नयाँ चाहिँ तपाईँको हामीले अब यो कस्तो भयो कि अब भित्र चाहिँ तपाईँको कस्तो अब उता हाम्रो झ्यालहरू छ, यो मेन चाहिँ जस्तो हुक्का हुक्का हुन्छ नि त, अब बर्थडे सेट पार्टी भयो भने हुक्का खाने भन्ने त्यस्तो हुन्छ नि त, स्मोक जस्तो। अब भित्र त यहाँ धुवाँ छ भने त्यो फ्यामिलीहरू हुन्छ, बच्चाहरू हुन्छ, अब गाह्रो हुन्छ। त्यो भएर पछाडि चाहिँ हाम्रो त स्पेस छ होइन, त्यहाँ चाहिँ हामीले त्यो स्पेसली हुक्काहरू स्मोक गर्ने मान्छेहरूलाई चाहिँ त्यहाँ अलग्गै त्यो हुन्छ नि, भित्र बस्नेहरू भित्र बस्छ त्यो। प्लस माथि चाहिँ एउटा मिटिङ हल जस्तो ठुलो 100-150 जना अटाउनेहरू हुन्छ नि, कहिले कहिले फङ्सनहरू हुन्छ यताउता, त्यो हिसाबले चाहिँ बनाउने। अब यो लगभग यो कन्टिन्यू हुन्छ होला, यो दसैँपछि चाहिँ तिहारपछि भनौँ बन्छ होला।
जस्तो कि लामो समयसम्म तपाईँको धनगढीमा चाहिँ धेरै पछि यस्तो ट्रेन भित्रियो भनौँ, रेस्टुरेन्टहरूको ट्रेन भित्रियो, यो अगाडि बढाउनलाई यस्तै तरिकाले यसलाई अगाडि बढाउनको लागि चाहिँ तपाईँहरू जस्तो युवा व्यवसायको चाहिँ कतिको भूमिका हुनसक्छ?
हजुर हजुर। नाइ अहिले राम्रै छ, सबै खुलिरहेको छन् धेरै रेस्टुरेन्टहरू। तर राम्रोसँग केयर गर्नु मेन भनेको आफूले हेर्नु पऱ्यो क्या, मेन चाहिँ आफ्नो टाइम नभए पनि टाइम टाइममा आएर हेर्नै पर्छ के छ भने चाहिँ अलिक मिहिनेत गरेर लगायो भने चाहिँ मान्छेले त्यो कस्टमर सेटिस्फ्याक्सन गर्न सक्यो भने चाहिँ राम्रो छ अहिले। अहिले सधैँ तपाईँको खुलिरहेको हुन्छ, अहिले धेरै खुलिरहेको छ नयाँ नयाँ रेस्टुरेन्टहरू, राम्रो कन्सेप्टले राम्रो हो, बढ्नु चाहिँ राम्रो हो। मार्केट बढ्नु नै अब ठाउँको लागि जस्तै धनगढीमा राम्रो बन्नु भनेको नै धनगढीको मान्छेहरूको लागि राम्रो हो ।
एउटा अहिले पछिल्लो समय परिवारै आएर खाने बस्ने वातावरण बनेको छ होइन?
ट्रेन्डहरू त्यो आइरहेछ, त्यो राम्रो हो नि । कसैले जस्तो महिना एकचोटि भयो भने त्यसैले अब कसैसँग इकोनोमिक प्रब्लम धेरै हुन्छ, धेरै जसो खान पनि सकिन्न रेगुलर होइन । त्यो हिसाबले कहिले महिना एक दुईचोटि भयो भने त फ्यामिलीसँग आयो, गफ हुन्छ, ऊ हुन्छ, कुराहरू सेयरिङ हुन्छ, राम्रो फ्यामिली म्याटर हुन्छ, त्यो भएर ठिकै हो ओकेजनलमा ।
ओके, समय दिनुभयो, धन्यवाद ।
हुन्छ, हस् ।